दिनभरि पसलमा बसिरहेको अवस्थामा कोही मान्छे भित्र गएको तपाईँहरूलाई थाहा हुन्छ, देखिरहनुहुन्छ, कोही बाहिरी मान्छे गयो कि गएन?
बाहिरको गेट चाहिँ बाहिरको गेट दिनभरि नै बन्द छ। त्यहाँबाट अब कोही मान्छे प्रवेश, नयाँ मान्छे त्यस्तो प्रवेश गरेको देखिएन। अब भित्र अब हाम्रो पर्सनल ढोकाबाट अरू जाने कुरै भएन।
त्यो दिन तपाईँको पसल खुल्लै थियो होइन त?
मेरो पसल दिनभरि खुल्ला छ।
जस्तो अब हामीले सुने अनुसारले तपाईँहरूलाई दाइ त्यो यो ढोकाबाट नहिँड्नुहोस् अथवा के त्यस्तै त्यस्तै हामीले समथिङ केही सुनेका थियौँ, त्यस्तो केही भन्नुभएको थियो उहाँले?
एकपल्ट भन्नुभएको थियो काठमाडौँतिर चोर लागिरहेछन्, यो मेन गेट यसलाई बन्द गर्नु, सधैँ चाहिँ खुला भए पनि अब आजको दिन चाहिँ अब यहाँ सानो बाबु आएको छ, आजको दिन बन्द गरिदिनुहोस्, आफ्नो पर्सनल ढोकाबाट भित्रबाट आउने जाने गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। अनि हामीले पनि सोच्यौँ हुन त हो अब बजार त चोरी भइरहेछन्, उहाँले भन्यो ठिकै होला भनेर हामीले त्यो ढोका युज गरेनौँ। हामीले पर्सनल ढोका थियो जुन आफ्नो, त्यही ढोका नै युज गरियो।
जस्तो त त्यहाँले त अब गाउँलेहरूलाई पनि छरछिमेकलाई पनि यहाँनिर एकदमै अजिबको मान्छे हिँडिरहेछ साइकलमा होइन, यस्तो यस्तो कपडा लगाएको मान्छे छ, घुरी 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 हेरिरहन्छ, बच्चालाई पनि हेरिरहेछ, मलाई पनि हेरिरहेछ भनेर भन्नुभएको रहेछ। तपाईँहरूसँग पनि त्यस्तै केही कुराहरू गर्नुभएको थियो अरे भन्ने सुनेको थिएँ।
हामीलाई नै भन्नुभएको थियो सेतो सर्ट लगाएको, सेतो सर्ट कालो धर्का यस्तो भएको, हाफ जाँगेर लगाएको, साइकलमा वरिपरि घरको वरिपरि हिँडिरहेछ। अनि म पछाडि म माथि जाँदा माथि हेर्छ, तल आउँदा तल हेर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि दाइ हेर्नुहोस् त त्यो मान्छे को को हो, कस्तो खालको मान्छे हो भनेर मलाई सोध्नुभयो। तर हामीले त्यो कुरालाई ध्यानमा राखी।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
दर्शकवृन्द, यति बेला हामी गोरुसिङ्गेमा छौँ। कपिलवस्तु जिल्लामा पर्ने गोरुसिङ्गेमा एउटा घटना घट्यो, विभत्स घटना, जुन 13 गतेको घटना थियो। घटनाको आरोपमा चाहिँ बुहारी पर्नु भएको छ। यति बेला ससुराको हत्याको आरोपमा बुहारीलाई यति बेला हिरासतमा राखिएको छ, छानबिन भइरहेको छ, मुद्दा पनि चलिरहेको छ। र यसै सन्दर्भमा हामीले विगत केही दिनदेखि चाहिँ भिडियो सार्वजनिक गरिरहेका छौँ, कसले के के भनिरहेका छन्। र हाम्रो भिडियो सार्वजनिक गर्नुको अर्थ पनि यो हो कि अनुसन्धानलाई केही सहयोग पुग्छ कि भन्ने एउटा त्यो धारणाले हामीले यो भिडियोहरू लगातार सार्वजनिक गरिरहेका छौँ। र बुहारीलाई नै हत्यारा भनेर चाहिँ हामीले भनिसकेको अवस्था छैन दर्शकवृन्द, किनभने अनुसन्धानपछि त्यो अदालतले पुष्टि गर्ने कुरा हो। त्यो कारणले गर्दा फेरि यो कसको दोष छ कसको दोष छैन भन्नुभन्दा पनि घटनाको बेला के भएको थियो, त्यति बेला के के कस्ता कुराहरू बाहिर आए त भन्ने कुराहरूलाई मात्र हामी मिडियामा लिँदैछौँ। र यति बेला भने हामीसँग हुनुहुन्छ चटपटे गरेर बेच्ने एउटा दाइ हुनुहुन्छ, जसले त्यही घटनास्थल अर्थात् जहाँ त्यो घटना घटेको थियो, ससुराकै घर भनौँ, त्यही घरमा भाडामा सटर लिएर यो जुन तपाईँले पसल देखिरहनु भएको छ यस्तै किसिमको पसल त्यहाँ गरिरहनु भएको थियो, चटपटे बेच्ने यस्तै किसिमको किराना पसलहरू गर्नुभएको थियो। र सोही दिन त्यो घटना भएको दिन उहाँ त्यही ठाउँमा भएको कारणले गर्दा पनि एक किसिमले उहाँलाई केही कुराहरू थाहा छ कि, अर्थात् बुहारीको त्यति बेलाको चालचलन कस्तो थियो त भन्ने बारे बुझ्नका लागि हामी दाईलाई उपस्थित गराएका छौँ मिडियामा। र यति बेला दाईसँग कुरा गर्ने जमर्को गरिरहेको छु म। दाईलाई स्वागत छ।
धन्यवाद।
अनि दाइ, त्यति बेला घटना घटेको थियो, त्यो 13 गतेको घटना थियो होइन त? र तपाईँले घटनाबारे कतिखेर थाहा पाउनुभयो ठ्याक्कै भन्नु त?
हामीले त अब 5:30 बजी थाहा पाइयो।
र बुहारी जुन त्यही दिन नै उहाँ आउनुभएको थियो घरमा भन्ने कुरा थियो, तपाईँले बुहारी आएको देख्नु भएको थियो कि देख्नु भएको थिएन?
बिहान कलेजका विद्यार्थीले नास्ता खाने टाइममा बिहान आएको थिएँ।
हजुर,
बिहान त्यही कलेजको विद्यार्थीले नास्ता खाने टाइममा भित्र पसेको देखे हो।
भित्र पसेको देख्नुभयो। त्यो दिन तपाईँको पसल खुल्लै थियो होइन त?
मेरो पसल दिनभरि खुल्ला छ।
अनि बुहारी त्यति बेला आउने बेला कस्तो मुद्रामा देखिनुहुन्थ्यो, जस्तो उहाँको अनुहारमा के के थियो त्यति बेला केही कुराहरू?
त्यस्तो बारेमा हामीलाई केही पनि जानकारी भएन, थाहा भएन हामीलाई।
तपाईँहरूसँग बोल्ने केही होइन, दाइ के छ हालखबर भन्ने त्यस्तो कि त भयो होला नि त होइन त अलिअलि?
पहिला चिनजान हाम्रो केही पनि थिएन, त्यही भएर हामीलाई त्यो भित्र प्रवेश गर्दा हामीसँग केही बोलचाल भएन।
ए, चिनजान थिएन भनेको मतलब बुहारी त्यहाँ थोरै समय मात्रै बिताउने भएको कारणले त्यस्तो?
हामी त्यहाँ एक महिना मात्रै भयो बसेको, त्यहाँभन्दा अगाडि हामीले उहाँलाई देखेका थिएनौँ, त्यही भएर उहाँसँग बोलचालै भएन।
हजुर, तपाईँले त्यहाँ चटपटे गर्न थालेको जम्मा एक महिना भएको थियो भनेपछि त्योभन्दा अगाडि बुहारीले देख्नु भएको थिएन?
एक महिना मात्रै भयो, देखेका थिएनौँ।
ए, तपाईँले बुहारी हो यो भन्ने कुरा कता यताउताबाट थाहा पाउनुभयो कि कस्तो, आफै गेस गर्नुभयो?
मैले गेस पनि गरिनँ, मलाई थाहा पनि पाइनँ त्यतिखेर त।
मतलब घटना घटिसकेपछि बल्ल थाहा पाउनुभयो बुहारी रहेछ भन्ने?
पछिबाट चाहिँ त्यही दिउँसो टाइममा चाहिँ थाहा पाइयो बुहारी आउनुभएछ भनेर।
ए, दिउँसोतिर थाहा पाउनुभयो नि त। अनि त्यति बेला अनि के छ बुहारी भन्ने जस्तो केही कुराहरू त भयो होला नि त, केही न केही कुराहरू?
सन्चो बिसन्चो
होइन, सन्चो बिसन्चो त हामीले सोध्नै मिलेन, त्यो सब हामीले सोधिएन। त्यहाँ दिउँसो आएर त्यहाँ अन्डा उसिन्ने भन्नुभएको थियो, त्यहाँबाट अन्डा उसिन्ने भन्दाखेरि त्यो अन्डा उसिनेर त्यही हो।
भनेपछि अन्डा उसिनेर दिनुभयो होइन त? दुवैजना तपाईँहरू श्रीमान श्रीमती हो कि कस्तो?
हामी श्रीमान
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला?
हजुर।
कस्तो बुहारीसँग केही, तपाईँ त अब एउटा महिला भएको हिसाबले, उहाँ पनि महिला भएको हिसाबले होइन, दिउँसोतिर अलिअलि बोलचाल हुने होइन, म यहाँ जान लाग्छु है भन्ने जस्तो कुरा त गर्नुभयो होला नि त।
त्यस्तो खासै केही भन्नु भएन। त्यही साँझ एकचोटि दिल्ला छोड्न जानु लाग्नु भएको थियो चोकतिर, अनि त्यति बेला म जाँदैछु भनेर जानुभएको थियो। दिउँसो एकैछिन परिचय भयो, अनि त्यति नै हो।
जस्तो अब तपाईँहरूले जानेर पसल गरिरहनु भएको थियो, त्यसको ठ्याक्कै पछाडिको कोठामा त्यस्तो भएको थियो होइन त? र तपाईँहरूले त्यो केही हल्ला अथवा त्यही केही शङ्कास्पद गतिविधि केही थाहा पाउनुभयो त्यो?
हाम्रो कोठा त हामी सटरमा अगाडि बस्छौँ, हाम्रोदेखि बिचमा अर्को दिदी भाडामा बस्नुहुन्छ, त्यसपछि कुनाको कोठामा
हजुर, त्यस्तो भएको थियो होइन त?
उहाँ घटना भएको कुनाको कोठामा हो।
ए, अनि जस्तो अब हामीले सुने अनुसारले तपाईँहरूलाई दाइ त्यो यो ढोकाबाट नहिँड्नुहोस् अथवा के त्यस्तै त्यस्तै हामीले समथिङ केही सुनेका थियौँ, त्यस्तो केही भन्नुभएको थियो उहाँले?
एकपल्ट भन्नुभएको थियो काठमाडौँतिर चोर लागिरहेछन्, यो मेन गेट यसलाई बन्द गर्नु, सधैँ चाहिँ खुला भए पनि अब आजको दिन चाहिँ अब यहाँ सानो बाबु आएको छ, आजको दिन बन्द गरिदिनुहोस्, आफ्नो पर्सनल ढोकाबाट भित्रबाट आउने जाने गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। अनि हामीले पनि सोच्यौँ हुन त हो, अब बजार त चोरी भइरहेछन्, उहाँले भन्यो ठिकै होला भनेर हामीले त्यो ढोका हामीले युज गरेनौँ। हामीले पर्सनल ढोका थियो जुन आफ्नो, त्यही ढोका नै युज गरियो।
भनेपछि तपाईँहरूलाई त्यो ढोका बन्द हुँदाखेरि टोयलेट जाँदा आउँदा अलिकति समस्या परेको थियो?
हामीलाई त पर्सनल ढोका थियो, हामीलाई त्यस्तो समस्या त हामीलाई हुँदैन थिएन।
थिएन नि त? जस्तो त त्यहाँले त अब गाउँलेहरूलाई पनि छरछिमेकलाई पनि यहाँनिर एकदमै अजिबको मान्छे हिँडिरहेछ साइकलमा होइन, यस्तो यस्तो कपडा लगाएको मान्छे छ, घुरी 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 हेरिरहन्छ, बच्चालाई पनि हेरिरहेछ, मलाई पनि हेरिरहेछ भनेर भन्नुभएको रहेछ। तपाईँहरूसँग पनि त्यस्तै केही कुराहरू गर्नुभएको थियो अरे भन्ने सुनेको थिएँ।
हामीलाई नि भन्नुभएको थियो सेतो सर्ट लगाएको, सेतो सर्ट कालो धर्का यस्तो भएको, हाफ जाँगेर लगाएको, साइकलमा वरिपरि घरको वरिपरि हिँडिरहेछ, अनि म पछाडि म माथि जाँदा माथि हेर्छ, तल आउँदा तल हेर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि दाइ हेर्नुहोस् त त्यो मान्छे को को हो, कस्तो खालको मान्छे हो भनेर मलाई सोध्नुभयो। तर हामीले त्यो कुरालाई ध्यानमा राखी त्यसले बाटाको किनारमा बसेपछि हजारौँ मान्छेले हेर्छन्, अब यसरी घुरेर आएसम्म एक महिनासम्म बस्दाखेरि कसैले हेरेको थिएन। त्यहाँबाट हामीले त्यो कुरालाई ध्यानमा ल्याइएन। अनि हामी बिजी बिजी नै भइरह्यौँ, आफ्नो व्यापारमै व्यस्त भयौँ, यताउति हामीले अरू ध्यान भएन हामीलाई।
तपाईँसँग भएका कुराकानीहरू अलिअलि के के कुराहरू भए तिनी कुराहरू पनि भनिदिनु न।
खासै त्यस्तो कुरा त केही पनि भएन। अनि दिउँसो त्यो लगभग 12 12:30 बजीतिर त्यति बेला बसेर हजुरआमा पनि आउनुभएको थियो। अनि त्यति बेला बसेर कहाँ बस्नुहुन्छ भन्दाखेरि काठमाडौँ भन्नुभयो। अनि के गर्नुहुन्छ भन्दा म नर्स पढ्छु भन्नुभयो। अनि त्यति कुरा भएको, खासै त्यस्तो कुरा केही पनि भएन। उहाँसँग परिचय नै थिएन पहिलेदेखि, चिनजान नभएको कारणले खासै केही पनि भएन, बोलचालै भएन।
तपाईँले छिमेकीहरूलाई त चिन्नुहुन्छ नि, आसपासका छिमेकीहरूलाई?
हजुर।
जस्तो उहाँहरूले जुन किसिमले बुहारी नै हो हत्यारा भनिरहेको परिप्रेक्ष्य छ, आफन्तले पनि त्यो भनिरहेको परिप्रेक्ष्य छ, तपाईँहरूलाई चाहिँ के लाग्छ त? तपाईँहरूको भनाइ पनि त होला नि केही न केही।
खोइ त्यो त हामीले भन्न सक्दैनौँ, यही हो भनेर हामीले भन्न सक्दैनौँ।
त्यस्तो तपाईँहरूले भन्न सक्नुहुन्न होइन त?
हामीलाई थाहा भएको यति हो, हामीलाई थाहा भएको कुरा यही हो।
जस्तो दाइ, अब सर माइक लिन्छ। जस्तो तपाईँलाई क्वेसन गरेँ, तपाईँ त्यही घरमा हुनुहुन्थ्यो, बिहान कुन ड्रेसमा हुनुहुन्थ्यो र साँझ कुन ड्रेसमा, ड्रेस परिवर्तन भएको थियो कि थिएन बुहारीको, त्यो थाहा पाउनु भयो होला तपाईँहरूले पक्कै।
अब ड्रेस परिवर्तन गरेको त मैले आउँदाखेरि पनि कुन कपडा लाएर आएको थियो भनेर त्यो कपडाको मैले केयर गरिनँ। अब त्यही अटोबाट झरेको देखेँ, अब अटोबाट झर्दा एक्लै झर्नु भएको थियो, बच्चा थियो साथमा, अनि घरको अगाडि बुवा उभिनु भएको थियो, अनि बुवा हुनुहुँदो रहेछ भनेर मेरो घर यही रहेछ भनेर अनि अटोबाट झर्नुभयो। बुवाले गएर बच्चा उचालेर ल्याउन अनि आफू चाहिँ भित्र आउनुभयो, रातो जेब्रा बोकेर चाहिँ आउनुभएको थियो। त्यतिदेखि अरू हामीलाई थाहा भएन,
जस्तो अटोबाट झर्ने बेला कोही व्यक्ति पनि अरू थियो कि अथवा बच्चा र त्यहाँ मात्रै हुनुहुन्थ्यो?
अरू कोही पनि थिएन, उहाँ एक्लै हुनुहुन्थ्यो।
उहाँ एक्लै हुनुहुन्थ्यो होइन त? अनि जस्तो अब तपाईँले त्यो घटना घटेको कुराहरू छ्याप्पै कोबाट थाहा पाउनुभयो? तपाईँ त त्यही नै हुनुहुन्थ्यो, अरूबाट थाहा पाउनुभयो कि अथवा स्वयं तपाईँले पहिला देख्नुभयो?
त्यो त हामीलाई त थाहै भएन। हामीले त उयो भित्र पिसाब गर्न जाँदाखेरि भित्र आफ्नो पर्सनल ढोका खोल्दाखेरि त्यो ढोकामा बाहिरपट्टिबाट चुक्का लगाइएको थियो। त्यहाँदेखि चुक्का लगाएपछि अनि यतापट्टि अब मेन गेट नखोल्न भन्नुभएको थियो, त्यही पनि अब त्यता अब खोल्न जाँदा उहाँहरूले त्यहाँ अगाडि बसेर पानीपुरी खाइराख्नु भएको रहेछ। अनि उहाँ आएर खोल्नुभयो। अनि खोलेपछि बल्ल भित्र प्रवेश गरेको हामी, त्यहाँभन्दा पहिला हामी भित्र प्रवेश गरिएन।
जस्तो अब यो घटना घट्यो होइन त, यस्तो किसिमको घटना घट्ला भन्ने तपाईँलाई त्यस्तो लागेको थियो अथवा बुहारीमाथि केही शङ्का अथवा यस्तो किसिमको अलिकति अजीब अजीब किसिमको हुनुहुन्छ भन्ने जस्तो हुन्छ नि, त्यस्तो किसिमको लागेको थियो बुहारी?
अब हामीले आजभन्दा पहिला देखेको भए उहाँको क्यारेक्टरको बारेमा बुझ्थ्यौँ।
त्यो दिनको उहाँको व्यवहार जुन छ नि, कहिले के गर्ने कहिले के गर्ने गर्नु भएको थियो रे भन्ने हामीले थाहा पायौँ।
अब
तपाईँहरूले त्यस्तो केही देख्नुभयो अजीब किसिमको, बाहिर निस्किने भित्र जाने छटपटिने त्यस्तो किसिमको?
होइन, हामीलाई त्यस्तो बारेमा केही पनि थाहा भएन, हामीले त्यो केयर गरिएन, त्यसको विषयमा हामीलाई थाहा भएन। हामीलाई थाहा भएको यति नै हो।
तर तपाईँहरू त्यो दिन दिनभर पसलमा हुनुहुन्थ्यो।
यिनी भित्र बसेर पानीपुरी बनाउँथिन्, म बाहिर ठेलामा कुर्सी राखेर बस्थेँ। अनि चाहिँ दिनभरि
तपाईँ दिनभरि पसलमा बसिरहेको अवस्थामा कोही मान्छे भित्र गएको तपाईँहरूलाई थाहा हुन्छ, देखिरहनुहुन्छ, कोही बाहिरी मान्छे गयो कि गएन
बाहिरको गेट चाहिँ बाहिरको गेट दिनभरि नै बन्द छ। त्यहाँबाट अब कोही मान्छे प्रवेश, नयाँ मान्छे त्यस्तो प्रवेश गरेको देखिएन। अब भित्र अब हाम्रो पर्सनल ढोकाबाट अरू जाने कुरै भएन। हामीले त्यहाँबाट जाँदाखेरि मान्छेलाई कसैलाई पनि जान दिन्नौँ त्यहाँबाट।
भनेपछि ढोका लगाइरहेको अवस्थामा बाहिरी मान्छे प्रवेश गर्न सकेन। बाहिरी मान्छे प्रवेश गर्न नसकेपछि यो केस त सिधै बुहारीले नै गरेको देखिन्छ नि तपाईँको भनाइअनुसार।
त्यो त्यो त्यो
पछाडिको गल्लीको ढोका चाहिँ खुला थियो पछाडि।
ए पछाडिको गल्लीको भएको ढोका छ हो।
हजुर,
पछाडि गल्लीको भागमा एउटा ढोका छ, त्यो ढोका चाहिँ दिनभरि खुल्ला रहेछ, सधैँभरि बन्द हुन्थ्यो। त्यस दिन चाहिँ त्यो ढोका खुल्ला रहेछ, दिनभरि खुल्ला रहेछ।
धेरैले के भनिरहेका छन् भन्दा त्यो घरमा बुहारी हुनुहुन्थ्यो, तपाईँ भाडामा बसिरहेको अवस्थामा पसलमा तपाईँहरू हुनुहुन्थ्यो, के त्यो कुरो पछाडिको ढोकाबाट आउँदा बुहारीलाई शङ्का गर्ने कुरो भयो, धेरैले बुहारीलाई नि शङ्का गरेका छन्। तर कोही मान्छे छिरेको भए चाहिँ अगाडिबाट छिर्दा छिर्दा चाहिँ तपाईँहरूलाई पनि थाहा हुनुपर्ने भन्ने चाहिँ कुरा आइरहेको अवस्थामा यो तपाईँहरूलाई सोधेको।
अब हामीले त अगाडिबाट कोही मान्छे नयाँ मान्छे छिर्यो भने राम्रोसँग अब केयर गर्ने ध्यान दिने कुरो हो। अगाडिबाट कोही पनि छिरेको छैन। हामीले छिरेको बिहान उहाँ बुहारी नै छिर्नुभयो, अरू त्यसपछि अरू कोही मान्छे छिरेको हामीले ध्यान गरिएन, ख्याल गरिएन।
अनि तपाईँ छिर्ने भित्रको ढोका पनि लगाइएको थियो,
हामी छिर्ने ढोका त्यो 5:30 6 बजीतिर भित्र प्रवेश गर्दाखेरि मैले त्यतिखेर थाहा भएको मेरो ढोका चाहिँ भित्रबाट लगाएको रहेछ।
चुक्क लगाइएको।
अनि यो ढोका कसले लगायो भनेर मैले बुढीलाई पनि सोधेँ। अनि यो ढोका तैँले लगाएको? होइन, मैले लगाइनँ। अनि भित्र भाडा बस्ने केटाकेटीहरू पनि थिए, अनि तिनीहरूले पनि जिस्केर लगायो कि भनेर सोधेर तिनीहरूलाई पनि सोध्यौँ, तिनीहरूले पनि हामीले लगाएनौँ भने।
भाडामा बस्ने चाहिँ अरू दिनभर त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँले के थाहा पाउनुभयो? अझ यो घटना भइसकेपछि धेरैतिर खल्ली बल्ली भयो, त्यो भित्र बस्ने मान्छे हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
उहाँ दिदीले त संस्थामा काम गर्नुहुन्छ, संस्थामा काम गरेर त्यो साँझ पख आउनुहुन्छ। अब केटाकेटीहरू 4 बजी छुट्टी भएर आउँछन्।
भनेपछि उहाँ आउने बेला घटना घटिसकेको थियो होइन त?
थाहा भएन हामीलाई घटना कतिखेर घट्यो कतिखेर चाहिँ हामीले के।
तपाईँले आवाज केही पनि सुन्नु भएन?
मैले बाहिर एफएम बजाएर आउँछु ठेलामा, म सधैँ त्यो मैले त्यो घरमा बसेदेखि कन्टिन्यू मैले एफएम बजाउँछु।
जस्तो अब बुवा हराउनु भएको भन्ने कुरा त सुरुमा आएको थियो, हत्या हुनुभन्दा अगाडि होइन, बुहारी आफैले नै यताउता फैलाउनु भएको थियो अरे होइन, बुवा हराउनु भयो, बुवा कहाँ जानुभयो, बुवा यत्रसम्म आउनु भएन भन्ने कुरा त्यहाँनिर भयो, फैलाबैला भयो। सबैभन्दा पहिला बुवा हराउनु भयो भनेर तपाईँहरूलाई भन्नुभयो कि छिमेकीलाई भन्नुभयो त त्यहाँ?
अब बुवा हराउनु भयो भन्ने कुरा त्यहाँ भएन। बुवाको मोबाइलमा फोन लागेन। दाइ तपाईँहरूसँग नम्बर छ, बुवाको नम्बर छ, मेरो मोबाइल चाहिँ बुवाको कोठा थुन्या छ, चाबी पनि बुवासँगै छ भनेर उहाँले भन्नुभयो। त्यसपछि बल्ल हामीलाई थाहा भएको। हामीले चाहिँ अनि आफ्नो मोबाइलमा नम्बर हेरेर मैले पनि डायल गरेँ, फोन गर्दा उठेन। अनि त्यो भित्र भाडा बस्ने दिदीले पनि फोन गर्न उहाँले गर्दा पनि उठेन। अर्को यता वरपर छिमेकीले सबैले हान्दाखेरि कसैले हान्दा उठेन फोन।
दाइ एउटा कुरा होइन, त्यहाँ घटना घट्ने बेलामा बाहिरी मान्छे आयो भने पछिल्लो गेटबाट छिरेको देखिन्छ, बाहिरी मान्छे छिरेको रहेछ भने पछिल्लो गेटबाट छिरेको हुन्छ। यदि बाहिरी मान्छे छिरेको भएन भने बुहारीले नै यो घटना घटाएको हुन सक्ने सम्भावना बढी देखिन्छ। धेरै व्यक्तिहरू छिमेकीहरूले बुहारीले नै घटना घटाएको भन्ने सन्दर्भमा तपाईँलाई चाहिँ बाहिरी मान्छे आयो होला जस्तो लाग्छ कि त्यही बुहारीको हात छ जस्तो लाग्छ तपाईँलाई?
हामीले त अब त्यसको बारेमा हामीले केही कुरो भन्न सक्दैन, हामी त आफ्नो व्यापारमा व्यस्त थियौँ। त्यही भएर तिनी कुराहरू अब सबै हामीले
त्यहाँ बसिरहेको अवस्थामा तपाईँले आकलन गर्न सक्नुहुन्छ, तपाईँले पनि केही सोच्नुभयो होला भन्ने कुरामा?
अब त्यसको विषयमा कसैलाई अन्दाज गरेर यही हो भन्न कसैलाई पनि भन्न सकिँदैन। आफूले थाहा भएको कुरो यति नै हो, हामीले थाहा भएको कुरो यही हो।
हस्, हामी तपाईँसँग केही कुरा सोध्नुको अर्थ यो हो कि केही अनुसन्धानमा यसले पनि केही सहयोग पुऱ्याओस् होइन, हत्यारा नउम्कियोस्, निर्दोष मान्छे नफसोस्, हाम्रो यही हो भनाइ। र चारैतर्फबाट बुहारीमाथि शङ्का गरिएको परिप्रेक्ष्यमा के हो त घटनाको वास्तविकता भनेर हामी त्यसमा लागि परेका छौँ र यसै सन्दर्भमा तपाईँ पनि एउटा त्यो नजिकको व्यक्ति, जति बेला त्यो घटना घटेको थियो स्वयं त्यही घरमा पसल गरेर बस्ने भएको कारणले गर्दा तपाईँसँग केही कुरा सोध्यौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। केही कुरा जानकारी पनि हामीलाई गराइदिनु भयो।
हुन्छ हजुर, धन्यवाद।